साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि यहाँहरूको कथा, यहाँहरूको व्यथा र यहाँहरूको भावना र यहाँहरूको अभिव्यक्तिहरू लिएर आएको छु। साइग्रेससँग मनका कथामा पहिलो कथा रहेको छ सूर्य लामाजीको। उहाँले धेरै अगाडि फेब्रुअरी 7 मा पठाउनु भएको यो क्वेसन यहाँहरू माझ राख्न चाहन्छु। दाई, I am biggest fan of yours. हजुरको भिडियोहरू, वर्ड्सले साँच्चीकै मन छुन्छ। दाई, I am Surya Prakash Bomjan from Sindhuli. एउटा प्रश्न छ तपाईँलाई, किन एक वर्ष भयो तर मैले उसलाई बिर्सिन सकिरहेको छैन? किन दाई, बिर्सु भन्छु तर सकेकै छैन। अनि I even can't believe that कि she will forget me भनेर। Now she is in USA but I don't want hurt her back. Please एकचोटि उसलाई सोधिदिनु। उसको नाम गौरी हो फेसबुकमा र उसले मलाई हरेक ठाउँबाट ब्लक पनि गरिसकेको छ। लाइफ कति गाह्रो रहेछ अहिले बुझिरहेको छु। Anyways, God always keep her happy. मेरो प्रार्थना सधैँ उसँग छ, ऊ सधैँ खुसी रहनुहोस्। मलाई थाहा छैन म किन यस्तो म्याड छु भनेर। कृपया यसको एन्सर दिनुभए म खुसी हुने थिएँ। सूर्यजी, यो तपाईँको कथा भन्दा पनि यो तपाईँको व्यथा रहेछ। तपाईँहरूको सम्बन्धको बिचमा के थियो, कस्तो थियो, कसले कस्तो फिल गर्दथ्यो, कसले के सोच्दथ्यो भन्ने कुरा त म जान्दिनँ, तर यति जान्दछु, यदि तपाईँसँग कोही बस्न चाहँदैन अथवा तपाईँसँग सम्बन्धमा कोही खुसी छैन भने उसलाई जान दिनुपर्छ। अनि यो पनि बुझ्न जरुरी छ, तपाईँले फोर्सफुली कसैलाई आफ्नो जीवनमा बस्न अथवा रिलेसनसिपमा हुन कर गर्नुभयो भने त्यो दीर्घकालीन समयसम्म टिक्दैन। त्यसैले आफ्नो पार्टनरलाई फ्री सेट गरिदिनुहोस्। यदि तपाईँकै हुन लेखिएको छ भने ऊ जसरी पनि आउँछ। यदि तपाईँको हुन लेखिएको छैन भने तपाईँले जतिसुकै बल गरे पनि उहाँ तपाईँको हुने छैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा, जे हुन्छ राम्रैका लागि हुन्छ। तपाईँको लागि उहाँभन्दा राम्रो कोही बनेको छ कि? त्यस कारणले आफूले आफूलाई सबभन्दा पहिलो प्राथमिकतामा राख्नुहोस्। आफू खुसी हुनुहोस् अनि अरूलाई खुसी दिन सक्नुहुन्छ। तपाईँले यो पनि भन्नुभयो उहाँले तपाईँलाई सबै ठाउँबाट ब्लक गरिसक्नुभयो भनेर। सायद उहाँको हृदयको कुनै कुनामा तपाईँको यादहरू र तपाईँको प्रेमहरूको सम्झनालाई उहाँले ब्लक गर्न सक्नुभएको छैन होला। यदि त्यो सम्झना त्यत्तिकै प्रगाढ छ, त्यो प्रेम त्यत्तिकै बलियो छ भने त्यो सबै ब्लकहरू चिरेर फेरि तपाईँ माझ आउनुहुनेछ। र यदि तपाईँको प्रेमले त्यस्तो ठाउँ नै बनाएको छैन जुन मजबुत ब्लकलाई तोड्न सकोस् भने तपाईँ अल्मलिएर केही फाइदै छैन। अब नयाँ दिनहरूमा काम गर्नुहोस्, नयाँ सम्बन्धहरूमा काम गर्नुहोस्। तपाईँको लागि कोही कुरेर बसेको हुनसक्छ, आफू लायक हुनुहोस्। एउटा कोटेसन इन्टरनेटमा धेरै पढ्न पाइन्छ। एउटा बाबु र छोराको चित्र हुन्छ र त्यसमा छोराको भनाइ लेखिएको हुन्छ। उसले प्रश्न गरेको हुन्छ, ड्याडी मैले राम्रो केटी कहिले पाउँछु भनेर। अनि ड्याडीको जवाफ हुन्छ, तिमीले राम्रो केटी कहिले पाउँछु भनेर खोज्ने होइन, तिमी हर कोहीले चाहने त्यस्तो लायक बन, त्यसपछि तिम्रो सामुन्ने राम्रो केटी त्यसै आइपुग्छ। हो, त्यसकारण तपाईँ काबिल बन्नुहोस्, आफ्नो व्यक्तित्वमा काम गर्नुहोस्। तपाईँको लागि बनेको अथवा तपाईँलाई जोडी सुहाउँदो कोही न कोही त आइहाल्छ नि। तर त्यसो भन्दैमा तपाईँ सबैसँग झगडै गर्नुहोस् भन्ने अब व्याख्या नलागोस्। तपाईँले चाहँदा चाहँदै पनि अथवा तपाईँले गर्दा गर्दै पनि कोही तपाईँबाट टाढा हुन्छ भने कृपया टाढा हुन दिनुहोस्। यसरी नै तपाईँको जीवनमा शान्ति मिल्नेछ। मैले त सूर्यजीलाई आफ्नो हृदयबाट निस्केको सुझाव दिएँ। अब सूर्यजीलाई सुझाव दिने पालो यहाँहरूको। एकछिन समय मैले यहाँहरूलाई दिएँ। साइग्रेससँग मनको कथाको लागि अर्को कथा रहेको छ। यो ज्योति कार्कीजीले लेख्नुभएको छ। उहाँले लेख्नुहुन्छ, प्यारो साइग्रेस दालाई मनदेखि नै मिठो सम्झना अनि धेरै धेरै माया। म हजुरको आवाजको निकै ठुलो फ्यान हुँ। यो इमेल लेख्ने आँट 2 दिन अगाडि गरेको र आज पठाउने। मलाई आशा छ यो मेल हजुरले पढिसिन्छ भन्ने। हजुरले समाजमा घटेको समस्यालाई कथामा परिणत गर्नुहुन्छ। धेरैजसो कथाहरू केटी मान्छेसँग जोडिएका छन्, तर केटा मान्छेको जीवन पनि त सहज छैन। आज म हजुरलाई एउटा यस्तो कथा सुनाउँछु जहाँ एक्लो युवाको कठिनाइहरू रहेको छ। हजुरलाई यो लाग्ला कि मेल आइडी त केटीको छ, तर म एउटा केटी नै हुँ। भर्खर 12 सकाएर एमबिबिएसको लागि तयारी गर्दै गरेको एउटा केटी। मैले सुनाउन गइरहेको कथा मसँग अचानक ठोकिन आइपुग्नु भएको एउटा मान्छेको कथा हो। 12को बोर्ड एक्जाम दिन लाग्दा कोरोना आयो र एक वर्ष झन्डै लस भयो। त्यो समयमा धेरै जसो खाली नै हुन्थे। घरभरि फोटोग्राफर र मेकअप आर्टिस्ट हुनाले मेरो त समयमा इन्स्टाग्राममा निकै फोटोहरू पोस्ट भए। साथै नयाँ फेसबुक र इन्स्टाग्राम पनि खोलेँ। प्रोफाइल पिक्चरको ओहिरो लागे जसरी फोटोहरू हाल्न थालेँ। दिनहरू बित्दै थिए। मेरो बर्थडे नजिकै थियो र वैशाख महिना सुरु हुँदै थियो। अप्रिल 22 अर्थात् वैशाख 9 गते मेरो घरमा बर्थडे पार्टी अर्गनाइज गरियो र साथीहरूसँग बसेर बियरको बोतल हल्लाउँदै 8वटा बोतल एक्लैले रित्याएँ। त्यसपछि मेरो साथीले प्रश्न गरी, के अब मिस ज्योति कार्की सधैँ सिङ्गल नै बस्ने त होइन होला नि? ठुलो स्वरमा जाँड लागेको जसरी सबैजना हाँस्न थाले र म पनि हाँसेँ। फेसबुकमा 1800 फ्रेन्ड रिक्वेस्टहरू पेन्डिङमा रहेछन् र मेरो साथीले दुईजना केटाको रिक्वेस्ट एक्सेप्ट गर्न लगाए, जहाँ एउटा अस्ट्रेलियाको इन्जिनियर थियो अनि अर्को नेपालमा बिजनेस गर्ने एकजना केटा। रात बित्दै थियो अनि जाँड लाग्दै थियो र अमेरिका पुगेको 2 महिना पनि नबित्दै नभनी छोडेको एक्स बोयफ्रेन्डको यादले छाती पोल्दै थियो। भोलिपल्ट दिउँसो 2 बजे निन्द्राबाट उठेर हेर्दा मेसेज आएको रहेछ फेसबुकमा। यसो फेसबुक खोलेर हेर्दा नाम लेखिएको थियो रन्जीव र च्याटभित्र लेखिएको थियो हाई र स्माइलको इमोजी। जाँडको तालमा रिक्वेस्ट एक्सेप्ट गरेको चाहिँ बिर्सेको रहेछु। खाली भएकोले गर्दा कुरा हुँदै गयो, बिस्तारै चिनजान बढ्दै गयो। उनी बालाजु सीतापाइलामा बस्ने, ऊ जैसी बाहुन अनि म छेत्रीको छोरी। उनी प्योर नेपाली बोल्ने, म नेपाली बोल्न कम जान्ने। उनी धनी परिवारको एक्लो छोरो, साथै एउटा व्यापारमा लागेको बिजनेसम्यान। म मिडल क्लास फ्यामिलीको जेठी छोरी। हामीबीच धेरै कुराहरूको डिफ्रेन्स थियो, त्यही पनि हाम्रो कुराहरू हुँदै गयो। र अचानक मलाई मेरो पढाइ बिग्रिन्छ भन्ने डरले गर्दा बिचमै कुरा गर्न छोडेर सबैबाट अफ हुन थालेँ। उनको दिनमा 3-4वटा मेसेज आउँदो रहेछ। म भने अफलाइन भएको कारणले उसलाई डाइरेक्ट नम्बरबाट फोन गर्न थालेँ। हामी रातिको 2 बजेसम्म कुरा गर्न थाल्यौँ। हामीले बोलेको 4 महिनापछि उनले एक रात ठ्याक्कै 1 बजेतिर मलाई एउटा प्रश्न गर्यो, तिम्रो बोयफ्रेन्ड त छैन होला नि भन्दै। मलाई कता कता अब यो मान्छेले प्रपोज गर्छ कि जस्तो भइरहेको थियो, तर उसले गरेन र मैले छैन, पहिला थियो भने। र उल्टै उसलाई पनि सोधेँ, हजुरको चाहिँ गर्लफ्रेन्ड छैन नि? म 19 वर्षको, ऊ 25 वर्षको, तपाईँ भन्ने गर्थेँ। उसले मलाई तिमी र बेला बेलामा मायालु भनेर बोलाउँथ्यो। म मक्ख पर्थेँ, किन मक्ख नपर्नु, टिनेज सकिएको पनि त थिएन र छैन पनि। बर्थडे आउँदैछ मेरो, अहिले चैत्रको महिना। उसले मलाई कुरा ननिकाल, पास्ट is past भन्यो र कुरा छल्यो। तर आफू त चुलबुले केटी, नजानी त कहाँ बस्न सकिन्थ्यो र, मैले फोर्स गर्दै भने। उसले पछि भन्छु भनेर भन्न थाल्यो। बिस्तारै हाम्रो कुराहरू बाक्लिँदै गयो र हामी भेट्नेसम्म कुरा भयो र बोलेको 8 महिनापछि हामी सिउचाटारको कलङ्कीमा भेट्ने कुरा भयो। लाइफमा ह्याङआउट भन्ने कुरा पनि त्यस बेलादेखि थाहा पाएँ। बस्दै गर्दा कुरा गर्दै गर्दा उनले गालामा, निधारमा र ओठमा स्पर्श गर्यो। त्यो बेला 3-4वटा फोटोहरू खिचेर फर्कियौँ। त्यो दिन मेरो लाइफको बेस्ट दिन थियो। म बेस्ट दिन नै भन्छु, किनकि फेसबुकबाट कसैलाई भेटेर किस खाएर आएको थिएँ, तर मलाई के थाहा उनीसँग त्यो भेट मेरो पहिलो र अन्तिम भेट रहेछ भन्ने कुरा। उनी त्यसपछि मबाट टाढिँदै गयो, कुराकानी कम हुँदै गयो। मैले पनि इग्नोर गर्न थालेँ र उसले पनि। एक दिन उसको 8-9वटा मेसेज आएको रहेछ र त्यो मेसेजमा उसले मलाई भेट, तिमीसँग कुराहरू गर्नु थियो भनेको रहेछ। मैले ऊबाट टाढा बस्ने ठानिसकेको थिएँ, त्यसैले मैले उसलाई अब आउँदिनँ, मेसेजमा भन्छु भनेर मेसेज फर्काइदिएँ। र 15 मिनटपछि फेरि रिप्लाई आयो। उसले लेखेको थियो, ल सुन, अब सुरु हुँदैछ एउटा युवाको एकल यात्रा। नाम रन्जीव। मान्छे पिठो झैँ गोरो थियो, अग्लो र उल्कै क्युट अनि ह्यान्डसम, तर पढ्न भनेपछि फिटिक्कै मन नगर्ने। बुवाको लट्ठीले 12सम्म पढेको, त्यसपछि पैसा कमाउने जोसले आफै बिजनेस सुरु गरेको। उसले भन्थ्यो, मैले कमाएको जति सबै उडाएको मात्रै हो। मैले सोचेँ हुनेले त उडाउने हो नि, खै आफूसँग त छँदा पनि छैन, के उडाउनु, उडाउने त त्यही अम्बाको पात मात्र हो। त्यसपछि उनको एक दिन साथीको कजनको बिहेमा निम्तो आएको रहेछ र उनी पनि त्यो बिहामा ह्यान्डसम भएर गएछन्। बिहेमा बस्दै गर्दा उनको आँखा एउटा राम्री केटीमाथि परेको रहेछ, जसको नाम थियो निरा।
साथीको मार्फतबाट उसलाई फेसबुकमा एड गरेछन् र बिस्तारै कुराकानी गरेपछि उनीहरूको प्रेम बसेछ। बुवा आमाले छोरो केटी लिएर हिँड्यो, बिग्रियो भनेर 21 वर्षको उमेरमा उनको बिहे गर्दैछन्, तर त्यो बिहाले उनको जीवन एकैचोटि बदलिएछ। बिहे भयो, घरमा ठिक थियो। उनी आफ्नो काम, उनको निरा, घरको काम र त्यस्तै त्यस्तै गर्दै एक वर्ष पुगेको उनीहरूले चाल नै पाएनछन्। बिस्तारै त्यो वैवाहिक सम्बन्ध फेरिँदै गएछ। झगडा, मनमुटाव र बिजनेसमा लस। उनीहरू झगडा गरेपछि एक महिनासम्म नबोली बस्दा रहेछन्। लगभग 2 वर्ष पुगेपछि निरा आफ्नै मोबाइलमा मात्रै बिजी हुन थालिछिन् र धेरै भएको रहेछ। रञ्जीव आफ्नो घर छोडेर साथीहरूसँग बाहिर बस्ने घुम्ने गर्न थालेछन्। एक दिन अचानक उसको साथी अनिल, जो सिभिल इन्जिनियर हुन्, उसको फोन आएछ र उसले हतासिँदै भनेछ, यहाँ छिटो आइज त चाबेलमा। उनी आफ्नो साथीलाई किन के भयो भनेर प्रश्न गरिरहँदा चाबेल गेस्ट हाउस अगाडि आइपुग भनेर जवाफ दिएछ। उनी रवि भवनबाट चाबेल 15 मिनटमै पुगेपछि उनको साथीले पिठ्युमा हात राख्दै गेस्ट हाउसको भित्रको कोठामा गएर हेर, म बाहिरै बस्छु भन्दै उसलाई सम्झाएछ। मनमा अनेक प्रश्नहरू अनि आत्तिएको मन बोकेर उनी म्यानेजरसँगै कोठा खोल्न लगाएछन्। पहिले त म्यानेजरले कोठा खोल्न मानेनछन्, तर थोरै पैसा दिएपछि कोठाको ढोका खोल्न सफल भएछन् र कोठा खोलिसकेपछि उनले जे देखे त्यो उसले विश्वास गर्न नसक्ने दृश्य थियो। आफ्नै गाउँको 45 वर्षे एकजना अधवयसी मान्छे र 23 वर्षकी उनकी श्रीमती निरा, उनीहरू आपत्तिजनक स्थितिमा थिए। उनीहरूलाई सामान्य स्थितिमा फर्किनलाई 5 मिनट समय दिएपछि लछार्दै रञ्जीवले आफ्नो श्रीमतीलाई गेस्ट हाउसबाट बाहिर निकालेछन् र नाना भाँती गाली गर्दै तँलाई मैले के कुरामा कमी राखेको थिएँ र जसले गर्दा यो दिन देखाइस् भन्दै निराको मुखमा थुकेर हिँडेछन्। घर पुगेर आफ्नो आमाको काखमा रुँदै यी सब घटनाहरू बताउँदै डिभोर्सको लागि प्रोसेसिङ सुरु गर्न थालेछन्। उनको निरा, जो उनको मात्र थिइन्, उसलाई 45 वर्षको अधवैँसेको अँगालोमा बेरिएको दृश्य उसको आँखाले बिर्सिन सकेको रहेनछ र गाउँभरि हल्ला फैलिएको रहेछ। रञ्जीव कोठामा बसेर रुने, सुसाइड अटेम्पसम्म गर्न खोजेका व्यक्ति रहेछन् भने निराले मलाई आधा अंश चाहियो भनेर मुद्दा हालिछिन्। प्राणभन्दा बढी प्यारी उनकी निराले उनलाई माइतै बसेर सम्पत्तिको माग गरेपछि निराको बुवाले पैसा दिएर उनीहरूको डिभोर्स गराइदिएका रहेछन्। डिभोर्सको दिन रञ्जीवले निरालाई जिन्दगीभरलाई बिर्सन नसक्ने गरी चोट दिएर गइस्, धन्यवाद भन्दै त्यहाँबाट फर्केर रसुवा बस्न गएछन्। 4 महिनापछि घर फर्केर बिस्तारै आफ्नो बुवासँग आफ्नो व्यापारमा ध्यान दिन थालेछन् र बिजनेसले नि राम्रै उचालिन सफल भएछ। पैसा, पावर सबै थियो उनीसँग, तर निराको यादले भने उसलाई अझै नै छोडेको रहेनछ। 21 वर्षमा बिहे गरेर 23 वर्षमा डिभोर्स भनेर चिनिन पुगेको रञ्जीव मेरो जीवनमा 25 वर्षको उमेरमा ठोकिन आइपुग्छन्। अहिले निराले अर्को बिहे गरेर छोरो पाइसक्यो भने रञ्जीवले आफ्नो जीवनमा कसैको आश गर्दै थिए र त्यो म हुँ। पुरुष त बलिया हुन्छन्, जे नि गर्न सक्छन्, जस्तो पनि समस्या पार गर्न सक्छन्, तर के पुरुष मान्छेको चाहिँ मन होइन र? के उनीहरूको चाहिँ जीवन होइन र? भले धनी परिवारको होस् अथवा राम्रो खानदानको होस्, रञ्जीवको जीवन त बल्ल तल्ल सजिलो बन्न पुग्यो, तर उनको ठाउँमा अरू कुनै मिडल क्लास फ्यामिलीको अरू कसैको छोरा दाइभाइ भएको भए के हुन्थ्यो? कसरी तिर्थे त्यत्रा सम्पत्ति? गल्ती यहाँ श्रीमतीको थियो, तर सजाय श्रीमान लगायत पुरै परिवारले पाउँथ्यो। जीवन उस्तै हो नारी र पुरुषको। अहिले रञ्जीव 26 वर्षको छन्। उनको र मेरो भेट अझै भएको छैन। ऊ मलाई आफ्नो मनको सबै कुरा सुनाउन त सफल भए, तर मेरो मनमा बस्न चाहिँ सकेनन्। उनको र मेरो अहिले कुरा हुँदैन र हामी एकअर्काबाट टाढा नै छौँ। 2 दिनको जिन्दगीमा मैले एउटा डिभोर्स ह्यान्डसम हङ्कलाई 5 घन्टाको लागि डेट गर्न पाउनु मेरो लागि भाग्य चाहिँ हो रहेछ।
साइग्रेस दाई, यो कथामा एउटा केटाको पीडा लुकेको छ जसलाई मैले त व्यक्त गर्न सकिनँ, तर हजुरले आफ्नै शैलीमा गरिदिनुहुन्छ भन्ने आशाले मैले हजुरलाई यो मेल पठाएकी छु। आशा छ यो कथा हजुरको बोलीबाट सुन्न पाउनेछु। हजुर, सबै केटी मान्छे सही हुँदैनन् र सबै केटी मान्छे खराब नै हुँदैनन्। सबै केटा मान्छेहरू एकै नासको पनि हुँदैनन्। केटी मान्छे भएपछि ठाउँ बिर्सिनुहुन्न, चाहे त्यो विवाहित होस् वा अविवाहित। आशा छ दाइ हजुरले मेरो मनको कुरा पढ्नुहुन्छ भनेर। रञ्जीव र म दुवैजना वैशाखमा जन्मिएको, यो कथा उनलाई बर्थडेमा गिफ्ट भनेर सुनाउन पाउँछ कि भन्ने आशाले यो मेल पठाएको छु। आशा छ हजुरले यो मेल हेर्सिन्छ भनेर। फेरि पनि धेरै धेरै धन्यवाद र सम्झना। Have good luck, take care दाई। Thank you ज्योतिजी यो इमेलको लागि र यो कथाको लागि। वास्तवमा मैले पनि धेरै अगाडिदेखि एउटा कुरा प्रश्न पार्न खोजिरहेको थिएँ। मेरा अधिकांश कथाहरू महिला र पुरुष दुवैमा केन्द्रित रहेको छ, तर जुन धेरै भ्युज पाएका छन् ती कथाहरू महिला प्रधान कथाहरू भएका छन्, जस्तै सिन्दुर बिनाको दुलही, नयाँ बेहुली आदि इत्यादि। र ती मात्र सुन्ने श्रोताहरूलाई लाग्न सक्छ धेरै कथाहरू केटी मान्छेको समस्यामा मात्र आधारित छ भनेर, तर केटा मान्छेको समस्यामा पनि आधारित धेरै कथाहरू छन्। त्यही पनि यहाँले आइस ब्रेकिङ गर्नको लागि यो कथा पठाउनु भयो, एकदम धेरै धन्यवाद छ यहाँलाई। यसमा रहेको केटा पात्र रञ्जीवलाई वास्तवमा पीडा परेकै हो। एक त उहाँको अलि छिट्टै बिहे भयो र दोस्रो पाटो उहाँहरूको बिहेको केही समयपछि उहाँहरू आफ्नो आफ्नो बाटो लाग्नुभयो र उहाँहरूले एक्लै एक्लै आफ्नो तरिकाले रमाउन थाल्नुभयो भनेर पनि तपाईँले समावेश गर्नुभएको छ कथामा। जसरी निराले समय कटाउनको लागि मोबाइललाई साथी बनाएको थियो र रञ्जीव पनि आफ्नै साथीहरूसँग बाहिर बस्ने र बाहिर घुम्ने क्रियाकलापहरू गर्न थालेको थियो भन्नुभयो। यसले पनि उहाँहरू बीचको दूरी बढेको र उहाँहरू बीच त्यति सामीप्यता नभएको कुरा देखाउँछ। सायद यो ग्याप उहाँहरूले कम गर्नु पर्थ्यो र एकअर्कासँग कुरा गर्नु पर्थ्यो, संवाद गर्नु पर्थ्यो। यसमा इन्टरपर्सनल कम्युनिकेसन ग्याप देखिन्छ र यसमा मेजर समस्या रहेको छ उहाँको श्रीमती परपुरुषसँग आपत्तिजनक स्थितिमा भेटिनुभयो भन्ने कुरा। यो समस्या निकै पीडादायक समस्या हो र सबैभन्दा ठुलो समस्या डिभोर्स, र डिभोर्स भइसकेपछि केटाले आधा सम्पत्ति दिनुपर्ने। यदि निर्दोष छ भने उसले जीवनभर कमाइरहेको, उसको परिवारले मिहिनेत गरी कमाइराखेको सम्पत्ति पनि डिभोर्सको नाममा त्यत्तिकै दिनुपर्ने हुन्छ। कति गाह्रो र कति दुःख कठिनाइ गरी आर्जन गरेको सम्पत्ति बिना कसुर नै कसैलाई आधा दिनुपर्ने हुँदा त्यो पनि एकदम ठुलो पीडादायक कुरा हो। यस्तो घटना कोही कसैलाई पनि नपरोस्, कोही कुनै व्यक्ति पनि डिभोर्समा पर्न नपरोस्, सबैको जीवन हाँसी खुसी रहोस्। यहाँले भन्नुभएको अन्तिम वाक्य मलाई एकदम मन पर्यो। सबै केटा मान्छे उस्तै हुँदैनन्, सबै केटा मान्छे असल पनि हुँदैनन् र सबै केटा मान्छे खराब पनि हुँदैनन्। त्यसै गरी सबै केटी मान्छे असल पनि हुँदैनन् र सबै केटी मान्छे खराब पनि हुँदैनन्। सामान्यतया भन्नुपर्दा यो लिङ्गको कुरा होइन अथवा यो जेन्डरको कुरा होइन, यो मान्छेको मन र विचारको कुरा हो। त्यसकारण पीडित केटी मान्छे मात्रै हुन्छ भन्ने पनि हुँदैन र पीडक केटा मान्छे मात्रै हुन्छ भन्ने पनि हुँदैन। रञ्जीवजी यहाँ जहाँ हुनुहुन्छ सुखी र खुसी रहनुहोस्, हाम्रो शुभकामना यहाँको साथमा छ। र ज्योतिजी, यति माया गर्ने मान्छेलाई यहाँले यति माया गरेर उहाँको कथा प्रस्तुत गरिदिनु भयो, यहाँलाई पनि धेरै धन्यवाद। यहाँहरू बीचको सम्बन्ध कस्तो राख्दा ठिक हुन्छ त्यो यहाँलाई थाहा होला, त्यसकारणले यहाँहरू दुईजनाको सम्बन्धको लागि पनि धेरै शुभकामना। साइग्रेसँग मनका कथा सुनिरहनु भएको अडियन्सहरू, यहाँले ज्योतिजी र रञ्जीवजीलाई के सुझाव दिन चाहनुहुन्छ? अब सुझाव दिने पालो यहाँहरूको। साइग्रेसँग मनका कथामा अर्को लेख रहेको छ भुवन सापकोटाजीको। हातमा हतकडी लगाउँदै जबरजस्ती तानिरहेको थियो प्रहरी मलाई। च्यानल गेटमा अडेस लगाई रसाइरहेको आँखा पुछिरहेकी हुनुहुन्थ्यो आमा। आसपास मान्छेहरूको भिड लाग्न थालेको थियो। आमाको निन्याउरो मुख देखेर मेरो आँखा पनि साउने झरी चाहिँ बर्सन थालेको थियो। त्यस दिन बुवाको आँखामा आँसु देखेँ। कत्रो सपना थियो छोरो ठुलो मान्छे बनेको हेर्ने। आज मेरो कारण बुवाको परीले भिजेको थियो। मानिसहरू एक आपसमा कुरा गरिरहेका थिए। कोही सहानुभूति देखाउने प्रयास गर्दै थिए, कोही प्रहरीसँग कुरा गर्दै थिए। म आमाको आँसु, बुवाको हालत अनि आइसियुमा रहेकी बहिनीको अवस्था सम्झेर बक्कानिएर रोइरहेको थिएँ। प्रहरीको गाडी स्टार्ट हुन थाल्यो। मानिसहरू साइड लाग्न थाले।
मलाई दुई प्रहरीको बीचमा अपराधी झैँ गरी लगिरहेका थिए। छिमेकीहरू आमा नजिक पुगेर खै के के गर्दै थिए। म हेर्दा हेर्दै तिनीहरूको सामिप्यबाट ओझेल परिसकेको थिएँ। हाम्रो सानो कुराले जिन्दगीमा ठूलो प्रभाव परेको हुन्छ। कसले सोचेको थियो होला यसरी परिवारलाई रुवाएर जेल जानुपर्छ भन्ने। चिसो भुइँ आसपास तीनजना मानिस प्लास्टिकको गुन्द्रीमा बसेर परिचय गर्दै थिए। मेरो आगमनसँगै उनीहरू आश्चर्यको भावमा मलाई हेरिरहेका थिए। सायद सोच्दै होलान्, किन यो जेलमा परेको छ, कसैसँग झगडा गरेर होला, बाइकले कसैलाई ठक्कर दिएर होला। एउटा कपाल चाउचाउ परेको मानिस मेरो नजिक आएर बोल्ने प्रयास गर्दै थियो। म आँखाले भुइँ हेरिरहेको थिएँ। भाइ, के भएर आएको जेल? ऊ अनेक प्रश्नहरू गरिरहेको थियो। म मौन थिएँ। बाहिरबाट प्रहरीको जवाफ आयो, यो हत्यारा हो, एउटा केटाको हत्या गर्ने प्रयास गरेको, अहिले त्यो अस्पतालमा भर्ना छ। तीनजना मलाई देखेर हल्का डराउँदै पर सरेका थिए। कति खुसी थियो परिवार हाम्रो, मिठो सपना, मिठो भविष्यको कल्पना, तर एक प्रलयले सब तबाह गरिदियो। खुसी, इज्जत अनि सब थोक। 12 दिएर ब्याचलर पढ्ने सोच राखेकी बहिनी आज अस्पतालमा भर्ना भएकी छिन्। घरमा ऊ नहुँदा एकदम शून्य लाग्थ्यो। भनौँ जति नै मिठो खानेकुरा पकाएर पनि ऊ बिना खल्लो लाग्थ्यो। तरकारी पकाउँदा बाफले हात पोल्दा घर नै उचाल्ने ऊ आज तेजाब आक्रमणको शिकार भएकी छे। हर कुराहरू मसँग सेयर गर्थे, भनौँ म उनको बेस्ट फ्रेन्ड नै थिएँ। म कल्पना पनि गर्न सक्दिनँ यो हालतमा ऊ हुनेछ भनेर। बगिरहेको आँसुले मुहारमा रहेको घाउलाई भिजाइरहेको थियो, चराइरहेको थियो उसको घाउ। ऊ नदुखेको जस्तै गर्दै थिए। म महसुस गर्न सक्थेँ उसको दुखाइ। तेरो बिहेमा पुरानो फर्निचर अनि पुरानो दराज दिने हो, मैले जिस्काउँदै भन्ने गर्थेँ उसलाई। यी कुराहरू सम्झाउँदै अब त मेरो बिहे पनि नहुने भयो दाई भन्दै आँसु बगाइरहेकी थिए उनी। म लाचार थिएँ। मैले अरू केही सोच्न सकिरहेको थिइनँ। मैले पनि यो भुलिसकेको थिएँ कि म कानुनको विद्यार्थी हुँ। मस्तिष्कमा बहिनीको मुहार सम्झिँदै, उसँग भएका पलहरू सम्झिँदै त्यो केटाको घरमा पुगेँ जसले तेजाब फालेको थियो। उसलाई गम्भीर घाइते हुने गरी पिटेँ अनि बगिरहेको रगतमा तेजाब छर्किदिएँ। ऊ छटपटाइरहेको थियो। आसपास कोही थिएनन्। त्यसबेला म भित्रको पुरानो म हराइसकेको थिएँ। बहिनीको मायाले अनि समाजका त्यस्ता नरपिचासको अन्त्य गर्न ममा क्रान्तिकारी भावना आएको थियो। म एक अपराधी बनिसकेको थिएँ। प्रेम थियो वा पागलपन, त्यसले मेरो बहिनीको जिन्दगी बर्बाद पारिदिएको थियो। आफ्नो जीवन अनि मेरो परिवारको जिन्दगी तबाह गरिदिएको थियो। ऊ मेरो बहिनीलाई एकहोरो चाहन्थ्यो, तर मेरो बहिनीले उसलाई प्रेमको नजरले कहिले हेरेको थिएन। मैले उसलाई भनेको थिएँ, यदि ऊ तँलाई मन पराउँदैन भने पछि लाग्न छोड कि उसको मन जित। प्रेमका अनेक बयान गरे पनि समान चिज भनेको महसुस नै हो। महसुस ऊ बिनाको, महसुस उसँगको, महसुस उसका यादसँगको। प्रेमको परिभाषा मानिसै पछि फरक फरक हुन्छ। कोही मन परेको मान्छेसँग जिन्दगी जिउनु प्रेम हो भन्छन्, कोही आँखामा आँसुको समुद्र बनाए टाढाबाट नै हृदयमा बसेकोलाई खुसी चाहन्छन्, त कोही कसैलाई पाउन गलत कदम उठाउँछन्, कोही वर्षौँ वर्ष तडपिन्छन् अनि तडपाउँछन्, कोही पागल प्रेमी चाहिँ हुन्छन्, न आफ्नो बनाउँछन् न अरू कसैको हुन दिन्छन्। अक्सर यस्ता चिजहरू हामी आफ्नो जिन्दगीमा अनुभव गरिरहेका हुन्छौँ। कसैलाई चाहनु, चाहेको व्यक्तिबाट पनि प्रेमको अपेक्षा गर्नु, म तिमीलाई प्रेम गर्छु, तिमी पनि मलाई प्रेम गर, यो सब बाध्यता हो। बाध्यताले गरिएको प्रेम क्षणिक हुन्छ। जबरजस्ती कसैलाई प्रेम गर्नु त्यो प्रेम होइन र प्रेममा जबरजस्ती पनि हुँदैन। प्रेम स्वतन्त्र छ, हर कोहीलाई हामी प्रेम गर्न सक्छौँ। यो होइन कि बदलामा ऊ पनि प्रेम गरोस्। यदि उताबाट पनि इसारा आउँछ भने प्रेमको नयाँ आयाम सुरु हुन्छ। त्यस रात प्रहरी हिरासतमै बित्यो। मलाई अरू कैदीहरूलाई झैँ नराम्रो व्यवहार गरेनन्। सायद मेरो फैसलामा नयाँ इतिहास लेखिँदै थियो। बिहान प्रहरी गाडीबाट अदालत लैजाँदै थिए मलाई। अदालत बाहिर मानिसहरूको घुइँचो थियो। केही युवाहरू मेरो समर्थनमा आवाज उठाइरहेका थिए। केही पत्रकारहरू मसँग बोल्ने प्रयास गर्दै थिए। मलाई कडा सुरक्षाका साथ भित्र लगिएको थियो। मैले आसपास सबै धमिलो देखिरहेको थिएँ। मलाई प्रश्न सोधियो, म मौन नै बसिदिएँ। जवाफहरूका सुनामी घाँटीसम्म आइरहेको थियो, तर पनि मुख खोल्न सकिनँ। वकिलहरू एक आपसमा बहस गर्दै थिए। दोषी हामी दुवै थियौँ। मलाई अब कुनै कुरा फरक पर्नेवाला नै थिएन, किनभने मेरो करियर यसै पनि बर्बाद भइसकेको थियो। मलाई जन्मकैद राखे पनि म खुसी नै थिएँ। मलाई दुःख यस चिजको लागिरहेको थियो कि आमा बाको सहारा बन्न सकिनँ। उनीहरूको सपना अपुरो नै राखेँ। अन्तत मलाई कैद सजाय सुनाइयो 2 वर्षको। अदालतबाट बाहिर निस्केपछि भिडले मलाई घेर्यो। कोही मलाई अपराधी भनिरहेका थिए, कोही मेरा समर्थन गरिरहेका थिए।
पत्रकारहरू मलाई रोकेर प्रश्न सोध्दै थिए। यतिकैमा कसैले मेरो मुखमा तरल पदार्थ छेपिदियो। म आत्तिएर बिउजेँ। आँखा खोल्ने बित्तिकै अगाडि बहिनी थिइन्। हातमा ग्लास थियो। ऊ डराइ डराइ हाँसिरहेकी थिइन्। एकैछिन उसको मुहार हेरिरहेँ अनि मेरो आँखा मूल फुटे झैँ रसाउन थाल्यो। ऊ मलाई हेरिरहेकी थिइन् अनि म उसलाई अङ्कमाल गर्न थालेँ। भगवान्सँग यही प्रार्थना छ, यो सपना सपनामै सीमित रहोस्। एकदम राम्रो लेख भुवनजी। यो लेख पढिरहँदा मलाई आफैलाई पनि हातमा काँडा उम्रियो। यहाँको लेखको लागि धेरै धेरै धन्यवाद। भुवनजीको यो लेख कस्तो लाग्यो? यहाँले भुवनजीलाई के भन्न चाहनुहुन्छ अथवा के अभिव्यक्त गर्न चाहनुहुन्छ, कृपया कमेन्टमा गर्न सक्नुहुन्छ। यहाँको हौसलाको शब्दहरूले भुवनजीलाई थप ऊर्जा मिल्नेछ, त्यसकारण उहाँको लागि केही शब्दहरू। साइक्लिसँग मनको कथामा अर्को लेख रहेको छ अविशेषजीको। अविशेषजीले लेख्नुहुन्छ, दाइ it's not a कहानी, it's a real. यो मेरो छिमेकीको बारेमा हो। I sort of knew he is not a good man, तर I didn't know he is that worse. वास्तवमा के भएको भने त्यो मान्छेलाई कोरोना पोजिटिभ भएको थियो। अभियसली he knew that, तर he was acting like nothing has happened. He was going out, meeting people and also running his store. उसले सबैको जीवन रिस्कमा राख्दै थियो र he was playing it like a game. अहिले सबैलाई थाहा छ कति डेन्जरस र कति डेडली छ यो भाइरस भनेर, तर केही मान्छेहरू किन यसरी खेलाँची लिइरहेछन्? पहिला सुरुमा त मलाई लाग्थ्यो केयरलेस छ भनेर, तर पछि थाहा पाएँ, त्यो पनि उसैको मुखबाट, कि नेपाल सरकारले प्रत्येक कोभिड पोजिटिभलाई 1 लाख रुपियाँ सहयोग दिने घोषणा गरेको छ अरे। अनि त्यही भएर he was trying to be corona positive अनि he wanted to make every member of his family corona positive, जसले गर्दा उसले अलमोस्ट 7-8 लाख रुपियाँ टोटलमा कमाउँछ। उसको परिवारमा ऊ, उसको श्रीमती, दुईटा बच्चाहरू जो 10 वर्ष मुनिका छन्, आमा जो 60 वर्ष माथिको छ, अनि दुईटा भान्जाहरू जो 20 वर्षको उमेरका छन्, ती सबैलाई कोरोना सारेर लगभग 7-8 लाख रुपियाँ जम्मा गर्ने सोच बनाएको रहेछ। म विश्वास गर्नै सकिरहेको छैन कि मान्छेहरू यस्तो पनि हुन्छन् जसले आफ्नो जीवन दाउमा राखेर पैसा कमाउन खोज्छ। They could even play with others life. अनि अर्को जीवन पनि रिस्कमा राख्न खोज्छ, अनि आफ्नो बच्चाहरूको जीवन पनि रिस्कमा राख्न खोज्छ। मलाई थाहा छैन what to say. मात्र यो कथा तपाईँको आवाजमा सबैलाई सुनाइदिनुहोस् ताकि कसैले पनि पैसाको लागि यस्तो मूर्खतापूर्ण कार्य नगरोस्, मात्र पैसाको लागि। Life is more than that. Money is important, but life is precious. म उहाँको नाम त लेख्दिनँ यहाँ, तर यदि तपाईँलाई उहाँको नाम चाहिन्छ भने त्यो म दिन सक्छु। Thank you Abhishesh. अभिशेषजीले यो कथा 26 अप्रिलमा पठाउनु भएको थियो। धेरै कथाहरू भएको कारणले यो कथा पाइलअप थियो र आज यो कथा प्रस्तुत गर्ने अवसर मिल्यो। अभिशेषजी, यहाँले यो आवाज उठाइदिनु भएकोमा धेरै धन्यवाद। र यहाँले भन्नुभयो जस्तै जीवनभन्दा पैसा मूल्यवान होइन, त्यसकारण यस्तो मूर्खतापूर्ण कार्य कसैले पनि गर्नु त के सोच्नसम्म पनि ठिक छैन। अभिशेषजी, यदि यहाँले यो कथा सुनिरहनु भएको छ भने त्यो परिवारको तात्कालीन स्थिति कस्तो छ कृपया कमेन्टमा लेखिदिनु होला। र यहाँको सोचको लागि धेरै धन्यवाद। आफू र आफ्नो कम्युनिटीमा यो आवाज उठाउनुहोला। कोरोना पोजिटिभलाई हेला गर्ने होइन, बरु आवश्यक सावधानी उठाउनको लागि यहाँले चेतना फैलाइदिनु होला। धन्यवाद छ अभिशेषजी। उक्त परिवार र अभिशेषजीको लागि के लेख्न चाहनुहुन्छ यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। सागरीसँग मनका कथाको लागि आजको एपिसोड यति नै। हामी छिटोभन्दा छिटो सागरीसँग मनका कथाको अर्को एपिसोड लिएर आउनेछौँ। धेरै कथाहरू रहेका छन्, हामी अब सक्दो छिटो छिटो कथाहरू लिएर आउने प्रयास गर्नेछौँ। त्यतिन्जेललाई यहाँहरू खुसी रहनुहोला।